ल मान्छे त घरमा छैन त, कता गएछन् कि माथि छन्? ए वीरे दाई, ए वीरे दाई, घरमा छैन नि क्या हो? अब यही मेसोमा मनेले चाहिँ टक्क आफ्नो जो गर्नुपर्छ।
Oh no!
ल वीरे दाई घरमा रहन्छन्, ल अब गजब हुने भयो। खान नभएकै 3 दिन भइसक्यो। यसो वीरे दाईलाई केही छ कि ल्याऊ भनेर आएको, मान्छे घरमा छैन। अब यति भएपछि मनेले ज्यान पाल्ने भयो। ल जम्मै खानेकुरा यहीँ राखेर छ, अब घर कोही छैन नि के अरे। यसो यति निहार लगे के थाहा हुन्छ र? हाल मनै हाल अब यति भएपछि। ल अब धेरै हाले नि पक्कै वीरे दाइले थाहा पाउँछन् होला। अब यसो ठ्याक्क नथाहा पाउने गरी हाल्नु पर्यो नि। ल झोला पनि कस्तो मजाले यहीँ राखिदियो हुन्छ नि फेरि। ल यति भएपछि चाहिँ मनेले ज्यान पाल्ने भयो 2-4 दिनलाई। ल यति भएपछि चाहिँ मनेले चाहिँ 3-4 छाक चाहिँ जो गर्ने भयो ल। अब कोही देखेको छैन, जान्छ मने अब कुत्रो कुत्रो। ढोका त ल जोस् टक्क पर लगाइयो छ, यति भएपछि थाहा हुन्न।
ओइ मन्टाका, मेरो घरमा कोही नभएको बेलामा के झिकेर लिएर जानलाइस्? हँ?
अब मैले बोलाएको त नि वीरे दाई भने वीरे दाई कहीँ कोही केही बोलेनन्। यसो घर चाहिँ खाने खर्च थिएन दाइ, यसो आलु चामल चाहिँ यसो लिएर जानु लाग्यो। तपाईँ त मेरो आफ्नै दाइ वीरे दाई हो नि। लो यस्तो कुरा नि के माइने गर्नुहुन्छ? ए मेरो त भगवान् जस्तो दाइ हो वीरे दाई भनेको त।
एकतालको दाइ के को भगवान? अर्काको घरमा लुत्त पसेर चोरेर जान लाग्छस्, अझ दाइ भगवान माग्न सक्दिनस् तैँले, माग्न सक्दिनस्।
ए
यो त्यहाँ यो चामल आलु यो भित्र राखेर आइज, खुर्क भित्र राखेर आइज छिटो।
तेरिका ल ल ल ल के नै आफ्नो दाइ भनेर झन् कति मान सम्मान नगर्यो।
तँलाई घरमा कोही नभएको बेला झिक्ने यसकीमा डाका।
ल ल ल तपाईँको सामान राखिदिएको छु, गएमा हो।
ओइ आइज,
के भयो फेरि?
त्यो हातले के छोपेको? बोझ त भुक्क बनाएको छ।
के छोपेछ ल? हे ए
यता यता देखा, खोइ खोइ चढ त। तँलाई आलु, तँलाई ल यो भित्र राखेर आइज।
तेरिका ए यति आलु पनि लाग्नु त देऊ न।
यस कि यसले त के को, जा भित्र राखेर आइज।
हे तेरे ल ल ल कसै नभएको झन् आफ्नो दाइ भनेर दाइ कति ठुलो गऱ्यो झन्।
मलाई दुई तिन छाक भने नि हुन्छ। यसकीमा डाका।
के काम झन् दाइ भनेर मान सम्मान हर्यो। गएँ म, कसै नभएको चाहिँ घर।
ए पक पक यहाँ आइज, तँलाई चेक गर्नु परेन, त कम हरामी मान्छे छस्, आइज।
के भयो? ल ल ल गर गर, केही लगे छैन तिम्रो घर, जे जे लगेको सबै भित्र राख्दैछु। ए मुन्छे पनि केही छैन।
तँलाई
ल गएँ म। ए तिमी
पक त्यो टोपी खोल त, टोपी खोल भने, टोपी खोल भनेको सुन्दैस्?
केही छैन हो, केही छैन। हे तेरिका केही छैन क्या।
छिटो खोल, छिटो खोल भनेको, त्यो टोपी खोल त, टोपी देखा। ल हेर, दुईटा गेडा आलु पनि छोडिदिनुहोस्।
ए तेरिका ल ल ल अब के के गर्ने गर, गएँ म।
बाक छिटो बाक।
झन् भगवान् भनेको त राक्षसै रहेछन् नि।
के को राक्षस हुन् तेरीमा डाका, मलाई एक छाक भने नि हुन्छ यो।
हजुरले चाहिँ के भन्दाखेरि चाहिँ अब यो सामुदायिक विद्यालयमा विद्यार्थी बढाउनको लागि के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हजुरको अपेक्षा के छ?
पहिलो नम्बर त घर दैलो गर्नु पर्यो सर। अनि त्यसपछि गएर अभिभावकहरूलाई राम्ररी सम्झाउन पर्यो, स्कुल हाम्रै स्कुल हो, अब बोर्डिङभन्दा त्यहाँ पढाइ राम्रो छ, सबै सुविधाहरू भएको छ, कापी कलम पाउँछन्। त्यसो भएपछि अभिभावकहरूको मन जितेर माथि लान पर्यो। बरु सेवा दिन पर्यो तिनीहरूलाई, विद्यार्थी पुर्याइदिने र घर ल्याइदिने काम पनि कसरी हुन्छ त्यो काम गरिदिउँ।
हुन्छ सर, हजुरले धेरै मार्मिक कुरा भन्नुभयो। वास्तवमा चाहिँ अब अनुभवले नै अनुभव कुरा सिकाउँछ, हजुरसँग धेरै नलेज छ।
हजुरहरूको पनि सुझाव लिएर कसरी हुन्छ त्यो विद्यालयलाई सपार्नु पर्यो।
हुन्छ सर, यसमा चाहिँ हजुरको सकारात्मक सहयोग चाहिँ पक्कै पनि रहन्छ, किन भन्दाखेरि हिजो हजुर प्रभाव हुनुभएको, आज सल्लाहकारमा हुनुहुन्छ, यो चाहिँ समाजको अगुवा पनि हो हजुर। हजुरले गर्दाखेरि चाहिँ किन भन्दाखेरि हामीले बुझाउन नसकेको कुरा हजुरले घरमा चिया खाँदा, गफ गर्दा आदि इत्यादि गर्दाखेरि पनि हजुरले चाहिँ किन भन्दाखेरि चाहिँ यहाँका छरछिमेकी, यहाँका समुदायका अभिभावकहरूलाई हजुरले बुझाउन सक्नुहुन्छ भनेर मैले हजुरसँग सहयोगको अपेक्षामा आएको।
यत्रो बाटो हिँडे, बाटो त सही होला नि यो, हुन त खै मान्छे पनि कोही भेटिन्नन्, कसैलाई सोधौँ भने कसलाई सोध्ने होला। ओहो, चौतारामा कसो दुईजना हुनुहुँदो रहेछ, बल्ल भेटियो। अब उहाँहरूलाई सोध्न पर्यो। ओहो, नमस्कार बुवा।
ए नमस्ते नमस्ते बाबु, नमस्कार।
नमस्कार बाबु।
अर्चलेको 12 घर कहाँ पर्यो होला हजुर?
अर्चलेको 12 घर भन्ने त अलि माथि पर्छ, लगभग 1 घन्टा लाग्छ।
हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। बाटो त यही हो नि।
बाटो त यही हो बाबु, कसको घरमा जान खोज्नुभयो होला?
मेरो सानीमाको घर छ, त्यही पाहुना हुन आएको।
नाम के पर्यो नि बाबु?
नाम पार्वती लामिछाने भनेर भन्छन्।
ए ए
ए चिने चिने, यही बाटो जानु बाबु, नजिकै चाहिँ यही माथिपट्टि अलि गएपछि घर छ, आरामसँग जानुहोस् है, यही बाटो जानुहोस् नसरिकन।
हस्, हुन्छ, हस् हस्।
हस् हस्।
आज साहित्य भनेको कविता मात्र हो भन्ने रूढ मानसिकताबाट हटेर साहित्यका तर सरकारबाट रचनाबाट
हो, यसरी पढ्न पर्छ। जतिखेर पनि मोबाइल मात्रै हेरेर हुन्छ?
साहित्य
आजकलका केटकेटी जतिखेर नि मोबाइल हेर्दैन, राम्रोसित पढ।
म पढिरहेको छु नि आमा। हजुरआमा बल्ल जानुभयो, यति नै गर्दा म हेर्नै पाइँदैन नि, अब बल्ल म हेर्न पाइने भयो। साहित्यको विकास क्रमिक रूपमा भएको छ र अङ्क प्रकाशित हुन लागेको छ। कोरोनाको प्रकोपले यस अन्तरका समयमा कामकाज गर्न नसक्ने स्वाभाविक हो।
ल हेर, यो धानको भारी कुट्न जाने भनेको कोही आउँदैनन्, कसलाई पठाउने होला?
यसो हुँदा हुँदै पनि लेखनाथ साहित्य विकास समितिले
आफू केही सकिँदैन, के गर्ने खै?
आमा नमस्कार।
ए नमस्कार नमस्कार।
होइन के को किन कोसँग बोल्नु भएको, बोरासँग केर्न बोल्नु भएको तपाईँ?
ल मने, तँ त टाइममै आइस नि, ढुङ्गो खोज्दा देउता मिल्यो। हेर त मने, यो धान कुट्न पठाउने भनेको।
के भयो आमा त्यस्तो एकदम चाहिँ देउताकै नाम लिनुभयो त मलाई त। ल भन्नुहोस् न के गर्नु पर्यो मनेले? तपाईँले भनेपछि नाइ नास्ति भन्ने कुरै छैन, ल भन्नुहोस् त।
भन्न त भनौँला, तर तँ यहाँ के कामले आइस?
के काम हुने आमा, यी यस्तै हो। अब यी घरमा यसो केही खानेकुरा पनि खासै थिएन, यसो आमाले चाहिँ यसो बारीतिर आलुसालु फलेका छन् कि यसो दुई चार माना चामल चाहिँ दिनुहुन्छ भनेर यसो चाहिँ आमालाई त सम्झेर आएको, यसो छ भने दिनु पर्यो आमा, गएर च्याप्प पकाएर खाइहाल्नु पर्यो, भोक लाग्छ क्या आमालाई मलाई साह्रै।
दिन त दिन्छु, मैले भनेको केही मान्न पर्छ, मान्छस्?
ल अब मैले अहिलेसम्म के माने छैन आमा, र तपाईँले दिने कुरा के हो दिनुहोस्, अनि चाहिँ म गएर चट्ट चाहिँ बनाएर खान्छु, अनि काम त फ्याट्ट गरिहाल्छु नि आमा, त्यसको लागि पिर्न आउनुहोस्, मने छ नि।
हुँदैन हुँदैन, त्यसरी हुँदैन। पहिला मैले भनेको काम मान, अनि बल्ल दिन्छु तँलाई।
ल आमा पहिला त खानेकुरा ट्याक्क दिनुहोस् न, अनि पो बल्ल चाहिँ काम गर्ने जोस जाँगर आउँछ, त्यत्तिकै हुन्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेको।
हुन्न हुन्न भने कहाँ हुन्छ त्यसरी?
तँ भनेको सही आमा, मने अङ्कललाई के अरे काम नगरेर किन दिनै हुँदैन। तपाईँ त गाउँभरिको फटाहा पनि थाहा छैन र म तपाईँ बानी कस्तो छ भने।
तिमी फेरि बिचमा के पक्का बोलेको, पढ्ने काम तिमीले त्यहाँ गएर पढ न, हामी मिलाउँछौँ, जाऊ त्यहाँ गएर पढ।
पहिला यो धान कुटेर मिसिना गएर लिएर आइज, अनि तँलाई म चामल पनि दिन्छु, तरकारी पनि दिन्छु।
ए ल यति भएपछि त मलाई काम गरिहाल्छ नि। ल खै नाम ल्याउनुहोस्, ए हेरेछ नाम, ल
ऊ यहाँ छ नाम्लो, लैजा।
गए।
यहाँ धकलिदिनु परेन फेरि तपाईँले।
गाई नाम
भन्छन् आमाको आएर च्याप्प चाहिँ खानेकुरा लिएर जाउँला भनेको त फेरि धान कुट्न जानु पर्ने भयो।
भए
ल गयो आमा, ल म चाहिँ त्यहाँ तरकारी चाहिँ चामल एक पाइस टन्न हुनुपर्छ फेरि भनिरहेको छु।
सीताका बेला।
ल हुन्छ हुन्छ, राम्रोसित कुटेर लिएर आइज है।
गएँ म ल। झन् आमा घर आएर मजाले दाल चामल आलु सालु लिएर ट्याक्क चाहिँ गएर चाहिँ पकाएर खाम्ला भने त आमा त ल त मिलमा गइस् भने चाहिँ खाना पाइस् केटा हेर, नत्र पाउँदैनस् अरे। काम नगरी खाना नपाइज फेरि जानै पर्यो।
बुढाबाले चाहिँ बाटो चाहिँ नै देखाइदिए, बाटो चाहिँ सही नै होला पक्कै पनि। अझै 1 घन्टा लाग्छ भनेर भन्छन्, अब बिस्तारै गइन्छ, पुगिएला नि अवश्य नि।
एकछिन त बिसाउनु पर्यो, साह्रै थकाइ लाग्यो। कति बेला पुऱ्याउने हो मिसिना फेरि मिलमा? ए भगवान्, कति खेदो खन्न सक्यो अनि मेरा यी आमाले भने के। एकछिन त आराम गर्छु। अब यी बिरे दाइ घर गए, यसो चाहिँ खाना पाइन्छ भनेर चाहिँ गएको, त्यहाँ पनि लहटिहाले, पाइलो पर्न दिएन नि त्यो बिरे दाइले। झन् आमाकोमा आएर यसो चाहिँ केही हुन्छ कि चाहिँ राहत मिल्छ कि भनेको, त्यहाँ पनि त भारी नबोकी घाँस नकाटी गोबर नसोरी चाहिँ खाना नपाइँदो रहेछ।
यत्रो बाटो हिँडिसके अझै बाटो आउँदैन, अझ कति हिँड्न पर्ने हो। त्यहाँ चाहिँ एउटा भाइ रहेछ, त्यसलाई सोध्न पर्यो।
फेरि कोही बेला कसको फोन आयो फेरि यही बेला, यो भगवान् किन फोन अरे, कसको फोन फेरि हो? हेलो, म त छैन घर, म त ड्युटीमा छु, ड्युटीमा जब गर्दैछु यहाँ, कहाँको घरमा हुने हो? कति फोन गरे हो अब दुई चार पैसाको लागि नि मैले तिर्न सक्दिनँ भनेको छु। ल अहिले राखेँ मैले फोन। ए मुन्छे यहाँ चाहिँ खान नपाएर 3 दिन भइसक्यो भोक लाएर हिँडेँ, अलि फोन गरेको छन् फोन आएर के भएको मुन्छे हुन्?
ए भाइ, अर्चलेको 12 घर जाने बाटो यही होइन?
तपाईँलाई यो बाटो कसले पठायो दाइ? कहाँबाट आउनुभयो तपाईँ? यस्तो बाटो चाहिँ अर्को बाटो चाहिँ खोज्दै अर्धले 12 गाउँ जाने बाटो यो हो, कहाँबाट आउनुभएको? तपाईँ जहाँबाट आएको त्यहीँबाट फर्केर अर्को बाटो जाने हो, यो बाटो त होइन। तपाईँ त उल्टो बाटो आउनुभयो। कसले सिकाइदियो तपाईँलाई यहाँ आउने बाटो? यो बाटो त उहाँ ऊ पल्लो गाउँ उहाँ चाहिँ उहाँ ऊ स्याउली बजार जाने बाटो हो यो त। तपाईँ उल्टो उल्टो बाटो हिँड्नु रहेछ। होइन, यो बाटो जानुहोस्, जुन बाटो आएको जसलाई सोधेर आउनुभएको थियो नि हो त्यहीँ गएर त्यही मान्छेलाई सोधेर अर्को बाटो लाग्नुहोस्।
तल चौतारा दुईजना बुवाहरू भेटेथे, यही बाटो जानुस् ठ्याक्कै आउँछ भनेर भन्नुभयो, त्यही भएर यही बाटो आएको नि।
ल अब ती आजभोलिका बुढापाका नि के भएको हुन्? अब म जस्तो यस्तो सोझो मान्छेले चाहिँ कहीँ ढाड्छ होला त? ती बुढाले गलत बाटो सिकाए तपाईँलाई। तपाईँ फेरि त्यहाँ सर जुन बाटो आएको त्यही बाटो जानुहोस्, अनि त्यहाँ गएर फेरि त्यही बुवाहरूलाई चाहिँ सोध्नुहोस् त के भन्दा रहेछन्, अनि गएर अर्को बाटो जानुहोस्। तपाईँ त धेरै घुम्नुभयो, घुम्दा घुम्दा यसरी यहाँ आइपुग्नु भयो नि त। यहाँ चाहिँ अलि माथि गएर स्याउली बजार डाँडा आउँछ, तपाईँ त उहाँ 12 गएर अर्चले त उहाँ पल्लो गाउँमा हो।
ए भनेपछि म फेरि फर्किन पर्यो है, जुन ठाउँमा सोधेको थिएँ त्यही ठाउँमा गएर सोध्न पर्यो।
सोध्न परेन त्यो जुन बाटो त्यो भनेपछि त्यो मान्छेले भने सोध्न परेन। के बोले म जस्तो मान्छेले कहिले ढाड्छु होला? यो गाउँको त इमान्दार मान्छे म यो तपाईँ कुरा गरेर त जानुहोस्, जहाँबाट आएको त्यहीँ गएर त तत्त सोध्नुहोस्, अनि चाहिँ उसले बताउला के होला, मलाई थाहा छैन, यो बाटो त हुँदै होइन दाइ। ल
ल त नि भाइ, ल त नि, बाटो देखाइदिइहाल्यौ, अब जुन बाटो आएको थिएँ म त्यही बाटो फर्किन्छु।
ल ल ल जानुहोस्, त्यहाँ गएर सोध्नुहोस्, फेरि मिस्टेक होला फेरि फेरि। ल जानुहोस्।
ल ल।
ल मान्छेले यहाँ खान नपाएको 3 दिन भइसक्यो, पेटमा मुसा दौडिसक्यो, यसो केही खाम भनेर त जो गऱ्यो कतै केही उपाल आएन। यही माथि झन् अर्को को को मान्छे आएर त के के सोध्छ झन्। मने चाहिँ केही गतिलो बाटो सिकाउँछ यो गाममा? मने कस्तो छ भन्ने कुरा त्यो मान्छेलाई थाहै छैन, कहाँको मान्छे हो के हो मतलब छैन। खान परिहाल्यो। अब यति काम नगरिसम्म ती आमाले चाहिँ अब भात खाना दिँदैन होला। धानको बोरो पनि फेरि कति ठुलो हो, कति बेला पुग्ने त्यो मिला फेरि।
सर म अब अहिलेलाई चाहिँ छुटाउँ है। अब म चाहिँ अहिले लागेँ, फेरि भेटौँला है। अब हजुरको पनि स्वास्थ्यको केयर गर्नु होला, म पनि अब फेरि चाहिँ भेट्छु होला है सर।
हुन्छ सर, म पनि लागेँ।
ए बाबु, कति छिटो भेटेर फर्किसक्नु भएको छ?
बुढो मान्छे भएर नि कस्तो उल्टो बाटो सिकाउनु भएको। म हिँड्दै हिँड्दै उहाँ माथि पुगेँ, एकजना भाइसँग सोधेँ, जताबाट आउनु भएको छ त्यतै फर्किनुहोस् भनेर भन्यो। कति दुःख पाएँ मैले।
म बुढो मान्छेहरूले कहीँ ढाँट्छु? बाटो यही हो, कसले नचाहिँदो कुरा भनिदियो तिमीलाई?
बाटोमा एकजना मान्छे भेट भएको थियो, बाटो त यो होइन, जुन बाटो आउनु भएको थियो त्यही बाटोबाट जानुहोस् भनेर पो भनिदियो मलाई।
गाउँमा उरेन ठेउला केटा धेरै छन्, कसले नचाहिँदो कुरो लगाइदियो, बाटो त त्यही हो।
ए हो र, म नयाँ मान्छेलाई के थाहा त। अब बाटो बिराइहालेछु, अब म यही बाटो लाग्छु त नि।
हुन्छ, बाटो त्यही हो, खुरुखुरु जानुहोस्।
हुन्छ बा।
कस्ता उरेन ठेउला केटाहरू छन् यो गाउँमा।
गाउँमा पनि कस्ता कस्ता मान्छे बस्दा रहेछन्, एउटा बाटो भनेर अर्को बाटो देखाइदिएर बेकारमा दुःख दिएर। पख्न त्यसलाई मात्र मैले भेटेँ भने मैले के गर्छु त्यसलाई। तेरिका यो गाउँमा कसको विश्वास गर्ने हो? अब बुढाबाले यो बाटो भनेर भने, फेरि अर्कोलाई सोद्धाखेरि यो बाटो होइन, जुन बाटो आउनुभएको त्यही बाटो फर्केर जानुहोस् भन्यो। कस्ता कस्ता मान्छे बस्दा रहेछन् गाँठे यो गाउँमा।
ल 2 बन्न लागिसक्यो। दिदीको छोरो आउँछु भन्थ्यो, अहिलेसम्म आएन। कि त्यसले बाटो चिनेन?
ए सानीमा, ल्याऊ खुट्टा ढोक्न पर्यो।
हजुर बाबु। पर्दैन पर्दैन बाबु, हात धोयो नि हुन्छ। त सन्चै आइस बाबु।
के सन्चै भन्ने सानीमा, यी गाउँका मान्छे कस्ता हुन्, कहिले कसले यता भन्छ कहिले उता भन्छ। म त यता र उता बाटो हिँड्दा हिँड्दा अलमल्ल परेर बल्ल आइपुगेँ।
कति अगतिर मुर्दा रहेछ त नि बाबु, उल्टो बाटो बताइदिने। त पहिला यहाँ आएको होइनस्?
आउन त आएको नि सानीमा, कति वर्ष पहिला आएको, तर बाटो त आउन त सही आएको थिएँ। एकजना बाले चाहिँ चौतारामा यही बाटो भनेर सही बताएका थिए, फेरि अर्को बाटोमा अर्को हरिलठक भेट भयो, त्यसले यो बाटो होइन फेरि तल जहाँबाट आउनुभयो जोसँग सोध्नुभयो उसैसँग सोधेर त्यही बाटो जा भनेर अलमल्ल पारिदियो नि सानीमा।
कति अगतिलो मान्छे रहेछ त नि, कस्तो उल्टो बाटो लगाइदिएको बाबु।
हो त नि सानीमा, त्यो बोज्यालाई भेटेँ भने गलासला रन्काइदिन्थे फुट्ने गरेर।
यति टाढाबाट आएको, भात पनि खा छैनस् होला है बाबु?
अह छैन सानीमा।
जाउ त नि भित्र झोला राखेर आऊ, म खाना बनाइदिन्छु जाउ।
हुन्छ हस् सानीमा।
यति टाढाबाट आएको छोरो।
ए आमा धान सान कुट्दैन हे, लाइन गरेछ मान्छेलाई भोक लागिसक्यो। खै अब अलिकति यसो चामल र के छ दिनुहोस्, म त घर घर पकाएर खान्छु।
धान कुटेर ल्याएर चामल दिउँला भनेको नोको टिकेर ल्यासी मैले कहाँ पारिदिने हो?
ए आमा पनि कस्तो कुराहरू हुन्छ, अब मैले कुट्ने र लाइनै नआसी के गर्नु त नि, हुने कुराहरू नि तँलाई पनि कस्तो काम लाग्छ, दिनुपर्छ भयो।
भोलि दिउँला धान कुटेर ल्यासी, आलु पनि भोलि दिउँला, चामल पनि भोलि दिउँला। लानी भए जा, एक मुठी साग टिपेर लैजा, त्यही लगेर खा।
ए आमा बोली के बोली के आमा, अब यत्रो काम गर, दुईटा पातको साग लिएर जान्छु मैले, खै के छ खानेकुरा ल्याउनु, खाएर जान्छु म। मेरो त आज त दिनै बिग्रिएर छ, कहिले के भइरहेछ कहिले के न चाहिँ कहीँ केही मिलिरहेछ। दिन बिग्रिएपछि गर दशा बिग्रि यस्तो हुँदो रहेछ। 3 दिनमा भातै नखाएको
तैँले एक दिन नखा कि 4 दिन नखा, मलाई के मतलब? बिचरा उहाँदेखि मेरो दिदीको छोरो आएछ, त्यसलाई भात पकाइछु भित्र।
हो, त्यही भात भयो भने दिनुहोस्, यति भयो भने खाएर जान्छु।
हुन्न हुन्न गइहाल त, म दुनियाँलाई भात पकाउनु भने ठेक्का लिएर बसेँ किम्रो? मिसिनबाट चामल ल्याए तँलाई मजाले पकाएर खुवाउँथेँ।
सानीमाले खाना पकाइसकिन्छ भने मैले ढिलो गरेँ।
त्यस्तो नभन न आमा, अब यसो पेटको किरा त मर्छ नि कमसेकम।
अब मार्छु म तेरो पेटको किरा। हेर्नु सानीमा, मलाई उल्टो उल्टो बाटो सिकाउने हो यही हो।